बिहिबार जिल्ला सहकारी सङ्घ काठमाडौँले राजधानीमा सन्दर्भ ब्याजदर निर्धारण विषयक अन्तर्क्रिया गर्यो। कार्यक्रमको सुरुमै सङ्घले सन्दर्भ ब्याजदर निर्धारणमा असहमति जनायो।
कम्तीमा यति बेला हिजो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएको थियो, त्यो मौद्रिक नीतिमा लघुवित्तले 18% ब्याज लिन पाउने र 2% सेवा शुल्क लाउने व्यवस्था छ। कम्तीमा त्यतिमा हुनुपर्थ्यो।
त्यसपछि कार्यक्रमको माहौल नै परिवर्तन भयो र विरोध सुरु भयो। सहकारीले मनलाग्दी ब्याज लिएको गुनासो बढेपछि सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेको संयोजकत्वमा गठित समितिले सहकारीको अधिकतम ब्याजदर 16% निर्धारण गरी लागू गर्न सबै सहकारीलाई निर्देशन दिएको थियो।
हामीले कतिमा लगानी गर्ने सर, कतिमा उठाउने, एक त सहकारीलाई हेर्ने दृष्टिकोण भगवान कसम नराम्रो छ।
4000 5000 सहकारी भएको ठाउँमा 175लाई उहाँले कसरी आधार मानेर चाहिँ त्यो उहाँले पेश गर्नुभयो।
गाउँ र सहर भनेर जुन छुट्टा छुट्टै स्टडी गरेको पर्थ्यो, हाम्रा नेतृत्वका साथीहरूले छुट्टा छुट्टै स्टडी गर्नु भएन र गोलमटोल रिपोर्ट पठाइदिनु भयो।
सन्दर्भ ब्याजदर भनेको हामीलाई 16% चाहिँदैन, हामीलाई 9% दिँदा पनि हुन्छ, तर स्प्रेड दरमा दिउँ, स्प्रेड दर 6% होस् भनेर आओस्।
सहकारीमा सन्दर्भ ब्याजदर निर्धारण गर्न प्रतिनिधि बसेका अभियन्ताले नै सीमा निर्धारण न्यायसङ्गत नभएको भन्दै सच्याउन माग गरेका छन्।
अर्को रेट चाहिँ त्यहाँ स्वीकार्य नहुने स्थिति भएपछि हामीले के गर्यो भने त्यसलाई चाहिँ बाध्य भएर अहिलेलाई यसलाई थ्रो आउट गरेर जाउँ भन्ने खालको उहाँहरूको सुझावलाई हामीले स्वीकारेर 16% ब्याज दर चाहिँ म्याक्सिमममा 16% र ब्याजको सेवा शुल्क लिने अधिकार चाहिँ रजिस्ट्रारले तोक्न सक्नेछ भन्ने रहेछ।
कसरी गर्दाखेरिमा सहकारीका अगुवा साथीहरूलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने किसिमबाट हामी गयौँ। त्यस कारणले गर्दाखेरिमा मैले यहाँलाई यहाँको जुन आवाज उठेको छ यो भोलि नै हामीले चाहिँ त्यो संशोधनलाई प्रस्ताव पेश गर्नुपर्छ सहकारी विभागले।
सहकारी क्षेत्रका प्रतिनिधिले भौगोलिकता, व्यावहारिकता लगायत अभियानका मूल्य मान्यतालाई ध्यान दिँदै सहकारीका नीति नियमका आधारमा ब्याजदर तोकिनुपर्ने बताएका छन्। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।